प्लान त सबको अब रेस्पोन्सिबिलिटी अनुसार खेल्नु नै थियो होइन। अनि पछि अब बिचमा हामी पहिल्यै इनिङदेखि सायद हामी अलिक पछाडि पऱ्यो जस्तो लाग्यो, किनभने फर्स्टको 10 ओभर हेर्नुभयो भने तिनीहरू एकदम पछाडि नै थिए गेममा। अनि सायद 52 कि यस्तै कति थियो 10 ओभरमा। सो अनि पछिको 10 ओभरमा हामीले राम्रो गरेनौँ, अनि सायद त्यहीँनिर चाहिँ हामीलाई धोका भयो जस्तो।
अब तपाईँहरूको गेम जनकपुरसँग छ होइन, अनि जित्नै पर्ने खालको छ। यसको लागि चाहिँ टिममा माहौल कतिको कस्तो छ, कति पोजिटिभ हुनुहुन्छ?
होइन, हामी अब खेल्ने भनेकै जित्नलाई हो होइन। अनि प्लस अब टिम प्लेयरहरू भन्दा पनि अब त्यो गिभन डेमा हामीले कतिको के गरी अब टिमलाई चाहिँ कसरी कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने कुरा हो। अनि माहौल एकदम राम्रो छ टिमको।
प्लेअफ सम्भावना चाहिँ कति देख्नुहुन्छ?
अफकोर्स देख्छु म, I mean chance धेरै छ। अब भोलिको गेम जितौँ पहिला, अनि त्यसपछि
क्याच ड्रपको मोमेन्टम बारे। आज त्यो दुईवटा क्याच ड्रपको चाहिँ कतिको कस्टली भयो म्याचमा चाहिँ?
अब कस्टली त अब एभ्री मिसफिल्ड, अब एभ्री रन, एभ्री क्याच एकदम क्रुसल हुन्छ टिमको लागि। प्लस अब बसिरको क्याच छुटेको थियो, अनि त्यसपछि भक्तिपुरको पनि छुट्यो। एकदम क्रुसल भयो हाम्रो लागि, किनभने बसिर लास्टसम्मै खेल्यो, अनि उसको क्याच सायद हामीले चाँडै लिएको भए, त्यो क्याच चाहिँ क्यास इन गरे भए चाहिँ अझै रन एकदम कम बन्थ्यो होला, 120 130मै रेस्ट्रिक्ट गर्न सकिन्थ्यो होला।
त्यो त विदेशीले खेलेकोमा अलिकति राम्रो पर्फर्मेन्स भएको छ चितवनको नि, अरू टिमहरूको पनि अलिक पछिल्लो खेलहरूमा अलिकति उनीहरूको पर्फर्मेन्स नहुँदा पनि टिमलाई अलिकति गाह्रो परेको।
विदेशी भन्दा पनि अब हामीले खास नेपाली प्लेयरहरूले नै गर्नुपर्ने हो, स्टेप अप गर्नुपर्ने हो होइन। अनि हाम्रो नेपाली अब ब्याट्सम्यान भनौँ, बलर भनौँ, स्टेप अप गरिरहेको छैनन्, प्लस अब रेस्पोन्सिबिलिटी पनि भइरहेको छैन। अब हामी जहिले पनि उनीहरूले गरिदियोस् भन्ने त्यो खासको मेन्टालिटीले आएर हुँदैन नि त एभ्री गेम। अब उनीहरू अब एज पनि धेरै भइसक्यो, प्लस अब हामीलाई अब यो खास एनपिएल गराएको नेप्लिज प्लेयरहरूलाई हो नि त बेसिकली भन्नुपर्दा। अनि हामीले स्टेप अप गर्नैपर्छ, अब हामीले गरिरहेको छैनौँ, त्यही भएर हामीलाई एकदम हामी पछाडि छौँ भनौँ न।
एउटा लास्ट क्वेसन है, अब आफ्नो इन्डिभिजुअल पर्फर्मेन्सलाई चाहिँ कसरी हेर्नु भएको छ?
हुन्छ।
हाइएस्ट विकेट टेकरमा पनि अब टप लिस्टमै हुनुहुन्छ होइन, अझ एउटा गेम पनि बाँकी छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ, कतिको सेटिस्फाई हुनुहुन्छ अहिलेसम्म?
सेटिस्फाइड अब जबसम्म टिमले जितिरहेको छ तबसम्म सेटिस्फाइड हो। अब इन्डिभिजुअल क्रिकेट भनेको अब टिमको गेम, टिम स्पोर्ट हो होइन। अब अफकोर्स इन्डिभिजुअल पर्फर्मेन्स पनि हुन्छ, तर जबसम्म टिमले जित्छ तबसम्म त्यो पर्फर्मेन्स चाहिँ भ्याल्यु हुन्छ जस्तो लाग्छ इन्डिभिजुअलको। र अब लास्ट एउटा गेम बाँकी छ, अब भोलिको गेम चाहिँ अब मै जिताउँछु जस्तो लाग्छ, जिताउनै पर्छ जस्तो लाग्छ।